ए हजुर,
म इजरायलबाट हजुरलाई सिधा कुरा जनतासँग हुँदाखेरि 23 एपिसोडमा कुरा गरेको थिएँ, याद छ होला हजुरलाई कि छैन होला?
तपाईँलाई एउटा मान्छेले तपाईँको पैसा।
इन्जिनियर।
नमस्ते हजुर, नमस्ते, आराम हुनुहुन्छ नि? ल यो पालि घन्टी
घन्टी छ। नमस्ते हजुर।
इलामको? इलाममा पनि घन्टी छ, देशैभरि घन्टी छ।
देशैभरि घन्टी। हामी सिधै शङ्खमुख जाने कि
अहिले उताबाट जाउँ न, उताबाट, उताको बाटो लान्छ कि हजुरलाई? म फेरि हामीलाई अप्ठ्यारो गर्ने काम हुन्छ।
जुलुस होइन
होइन, जे पनि पाइएन कि हजुर, जुलुसै भए पनि पाइएन कि यसरी भेला जम्मा भयो।
नयाँ बानेश्वरमा छौँ। यहाँ चाहिँ भोट माग्ने अभियान भइरहेको छ र हामीसँग रवि लामिछानेज्यू र पुकार बम एकसाथ हुनुहुन्छ र उहाँहरूले भोट माग्ने क्रम यो
नमस्ते नमस्ते
दाइ, नमस्ते है।
जारी रहेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
घन्टीमा है यसपालि।
नमस्ते है। ल हामीले देशले खोजे जस्तो उम्मेदवार लिएर आएछौँ है, त्यस कारणले यो क्षेत्र चितवन 2 म छु, अब काठमाडौँ 1 तपाईँहरूले हेर्नु पर्यो, देशैभरिबाट ल्याउनु पर्यो।
ल अग्रिम बधाई। देशैभरि घन्टी है त। शुभकामना है,
शुभकामना है।
तिहारको शुभकामना तपाईँहरूलाई। घन्टीमा
जस्तै मान्छे अगाडि बढ्नुपर्ने त हो नि, होइन?
हो, हस्
हुन्छ हजुर, शुभकामना, तिहारको शुभकामना।
सो हजुरहरूलाई पनि एकदमै धेरै शुभकामना।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद। हस्,
पनि यो पार्टीहरूलाई त असफलै बनाउनुपर्छ हामीले, होइन? यो पार्टीहरूले त देश त तपाईँको।
शुभकामना छ हाम्रो उम्मेदवार उहाँ है, यहाँको उम्मेदवार पुकार बम है, घन्टी जति
पुकार यो सुरज गिरी, बोल बोल सुरजलाई बोल।
हामीले कतिवटा झन्डा पाउँछौँ आचार संहिता ठिक छ है।
ए छ होइन, सबै don't worry, त्यो चाहिँ एकदम
ल है,
आज हजुरलाई एउटा कुरो म भन्न धन्यवाद दिन आएँ कि
एकदम यसमा मजा।
ए हजुर,
म इजरायलबाट हजुरलाई सिधा कुरा जनतासँग हुँदाखेरि 23 एपिसोडमा कुरा गरेको थिएँ, याद छ होला हजुरलाई कि छैन होला?
ए हो, तपाईँलाई एउटा मान्छेले तपाईँको पैसा खाइदिएको
इन्जिनियरले पैसा खाएको थियो, हजुरसँग कुरा गर्ने बित्तिकै
ल
दियो।
भोलिपल्ट बोलाएर उसले पैसा जिम्मा लगाएको थियो क्या। त्यही भएर धेरै धेरै धन्यवाद।
गरे यो देशमा गऱ्यो भने हुन्छ कि रे, गरिँदैन मात्रै सबै हुन्छ,
हुँदो रहेछ, हुँदो गर्नै नपर्ने कि।
पहिलो दिनबाट हाम्रो अभियानमा
गऱ्यो भने भइहाल्छ, गर्ने भने अब काम गर्ने त आयो भइहाल्छ नि।
मैले अस्ति त्यो टुडी खेलमा भेट्न धेरै कोसिस गरेँ तर सकिनँ त्यहाँ क्या, धेरै नै उ लागेको थियो।
हस्, खुसी लाग्यो तपाईँलाई भेट्न पाएर।
हजुरलाई धेरै धेरै धन्यवाद।
दिदी भनेपछि रवि सरले एकदमै राम्रो काम गरिदिनु भयो हजुरको।
होइन, धेरै राम्रो काम गर्नुभएको उहाँले, मेरो मात्रै होइन, कति विदेशमा बिजोग भएका चेलीहरूलाई फर्काउनु भएको छ उहाँले। हामी विदेशमा बसेका मान्छेले सबै हेरेका छौँ, कति रुएका छन्, कति चिच्याएका छन्। एउटा पत्रकार हुँदासम्म उहाँले त्यति गर्नुभयो भने अब भोलि गएर उहाँ सांसदमा पुग्नुभयो भने त उहाँले देशलाई नै पलट पारिदिनुहुन्छ के। त्यही भएर चाहिँ रवि लामिछानेको हामी सबै एक ग्रुप छौँ होइन, सबैजना।
के छ भोट जान्छ यसपालि रवि सर?
मेरो त पक्का, म त डाइरेक्टै भन्छु, मेरो भोट जान्छ पुकार सरलाई, फरकै छैन।
सरलाई जान्छ।
हस् हस्,
हस् हामी यो घन्टी यात्रामा निस्किन्छौँ है
पुकार सरलाई।
ल let's go.
मजासँग। ल हस् उहाँको धेरै यात्रा।
ल हस्, नि होइन, ल नाइस। हस् हस्, हाम्रो कता यात्रा पुकारजीले लैजानुहुन्छ है, पुकारजीको सँगसँगै हामी जाँदैछौँ।
ल ल ल यसपालि घन्टीमा है। नमस्ते हजुर, ह्याप्पी तिहार। घन्टीमा है यसपालि भोट।
सबै राम्रो भइरहेछ
एकदम राम्रो भइरहेछ।
बाइक छ है, हुन्छ।
ल ए ठिक छ।
त्यहाँ बाटो छोड्यो है, अरू लाइभ गर्नु हुँदैन हामीले।
अब नमस्ते है, नमस्ते। यसपालि अब घन्टीमा है, घन्टीमा घन्टीमा।
नमस्ते, आराम हुनुहुन्छ?
ल बिहान कति बजी अनि अब
आराम हुनुहुन्छ नि?
दिदी नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ? घन्टी है। हस् हस्,
नमस्ते,
ह्याप्पी तिहार, ह्याप्पी तिहार। ठिक छ नि? आराम हुनुहुन्छ? नमस्ते हजुर, नमस्ते, आराम हुनुहुन्छ नि? ल यो पालि घन्टी हजुर, कहाँको मतदाता?
घन्टी छ। नमस्ते हजुर।
इलामको?
इलाम घन्टी, ल देशैभरि घन्टी है।
इलाममा पनि घन्टी छ, देशैभरि घन्टी छ है।
ल
हस् हस्, धन्यवाद। हस् हस्, नमस्ते सबैलाई। बुवा नमस्ते। ल हाम्रो उम्मेदवार सहित आएको छौँ, पुकार बमजी हुनुहुन्छ, देशको लागि एउटा केही गर्ने जुझारु युवा उम्मेदवार छ है।
हजुर, ल दाइ नमस्ते।
एकदम खुसी हो, एकदम अवसर हो सर।
यो पटक अलिकति
होस्टेमा आएपछि हामी एकदम।
हस् हस् हजुर नमस्ते। ल तिहारको शुभकामना छ यहाँलाई। हस् हस् हस्।
ल हस्।
ए ल ल, होइन सिधै होइन, यस्तो
यो निषेधित हो।
उताबाट गइदिउँ न, उता म बाटो म रुट ल्याइदिन्छु।
यसो ल हुन्छ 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 हुन्छ।
हुन्छ हुन्छ, ठिक छ।
हामी यहाँ केही गर्दैनौँ, नारा केही पनि लाउँदैनौँ। यहाँबाट गएर हामी सिधै शङ्खमुख जाने हो कि, हाम्रो रुटै त्यही
अहिले उताबाट जाउँ न त, उताको बाटो लान्छ कि हजुरलाई, म फेरि हामीलाई अप्ठ्यारो गर्ने काम होइन।
अहिले जुलुस लगाएर हिँडेको होइन क्या हामी।
होइन, जे पनि पाइएन कि हजुर, जुलुसै भए पनि पाइएन कि यसरी भेला जम्मा भएर।
जुलुस जुलुस होइन।
ल ल, उताबाट गइदिउँ न, जाउँ जाउँ जाउँ।
निषेधित भएपछि हस्, हामीले नियम कानुनलाई पूर्ण पालना गर्नुपर्छ है।
ल म रुट देखाइदिन्छु, जाउँ। हजुर हजुर, हस् हस् हस्, जाउँ।
हजुरहरूलाई केही छैन।
कहाँ चाहिँ सुरजहरू
ठिक छ नि, योपालि चेन्ज गर्नुपर्छ। ए हो,
कहाँ हुन्छ उहाँ? आउनु सक्यो यो भित्रबाट होइन
नमस्ते नमस्ते। ल है सर, यो वर्ष घन्टी। नमस्ते नमस्ते।
आएको छौँ योपालि युवाले नयाँ पुस्ताले केही गर्ने भनेर लिएर आएको छौँ।
दाइले चिन्नुहुन्छ?
अब हामी सबैको लागि अवसर हो, यहाँहरूले सदुपयोग गरिदिनु होला हाम्रो उम्मेदवारलाई, हेर्नु होला, माया गर्नु होला।
हस् धन्यवाद। मङ्सिर 4 घन्टी है त।
हस् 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 हस्, thank you.
हस् thank you.
हस्
दाइको धेरै पुरानो पसल है यो। हो नि।
हो र के छ?
नमस्ते सर।
नमस्ते नमस्ते, आराम हुन्छ नि?
इच्छा थियो मलाई।
हो ल, यहाँ पो भेट भयो त होइन?
हजुर सर, एकदम सर।
अनि आराम हुन्छ? कहाँको मतदाता तपाईँ?
म त मकवानपुरको, मकवानपुर जिल्ला।
कहाँको? ए मकवानपुरको।
मकवानपुर, ल मकवानपुरमा हाम्रो
मकवानपुर घन्टीमा हुनुहुन्छ उहाँ है,
हजुर हस्, एकदम म त
है त।
देशैभरिको घन्टीलाई।
हजुरको सपोर्टमा हो। पाएँ भने म त हजुरको सदस्य बन्ने कार्ड लिने इच्छा छ।
हस् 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 हस्
हस्,
म तपाईँलाई
हस्, धन्यवाद।
हजुरको सदस्य कार्ड लिन पाइन्छ भने मलाई दिनु होला।
पाइन्छ, ए सजिलो छ।
यो म दिइराख्छु, यो दिइराख्छु, यहाँ नम्बर छ ल।
म हजुरको पार्टीमा आबद्ध हुन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई धेरै, तिहारको शुभकामना तपाईँलाई। हस्
ल
नमस्ते छ सबैलाई भन्नु पऱ्यो।
है एकदम नमस्ते नमस्ते।
नमस्ते, उम्मेदवार चिन्नु पऱ्यो है, पुकारजी हाम्रो उम्मेदवार है, घन्टी।
पुकार बम है, काठमाडौँ 1 घन्टी। हस् ल thank you.
ठिक छ नि?
तिहारको शुभकामना है हजुर, तिहारको शुभकामना।
नमस्ते नमस्ते नमस्ते, ठिक छ नि?
घन्टी यसपालि छ
हामी कताबाट जान्छ? यताबाट।
हजुर हजुर यताबाट
ठिक छ, आराम हुन्छ?
साउन्ड आउँदैन।
ल घन्टी है, आराम हुन्छ?
दाइ चिन्नुहुन्छ नि है?
हस्,
हस् thank you.
नमस्ते दिदी।
यसपालि घन्टीमा है त।
नमस्ते हजुर, नमस्ते।
नमस्ते। ल योबाट यहाँहरू सबैले चेन्ज गर्नुपर्छ भन्नुभएको हो, यस्तो युवाहरू छौँ हामी साथमा।
देशैभरि पुकार बम काठमाडौँ 1 है त।
नयाँ पुस्ताको मौका योपालि आओस् है।
हस् thank you.
हस् ल, तिहारको शुभकामना यहाँलाई।
ल घन्टी भाइ बहिनी
नमस्ते, आराम हुन्छ? टिकटक बनाउनु लाग्नुभयो? ए ल ल, हस् हस्, ल तिहारको शुभकामना छ है।
टिकटक भाइरल होस् भनेर।
हाम्रो उम्मेदवारमा हुनुहुन्छ है, घन्टी बाघ पुकार बम काठमाडौँ 1 है।
पुकार बम है, काठमाडौँ 1 है त। हस् thank you दाइ, सबै उहाँकै है।
हस्, ए ल ल, भन्नै परेन तपाईँलाई त है।
ल हस् हस् ल जाउँ, सँगै छौँ है त।
हस् हस् हुनुहुन्छ है त। हस् घन्टी, हस् हस् हस्।
ल तिहारको शुभकामना हजुरलाई है।
हामी यति बेला यो नयाँ बानेश्वरमा छौँ। यहाँ चाहिँ भोट माग्ने अभियान भइरहेको छ र हामीसँग रवि लामिछानेज्यू र पुकार बम एकसाथ हुनुहुन्छ र उहाँहरूले भोट माग्ने क्रम यो
नमस्ते, नमस्ते नमस्ते।
दाइ नमस्ते, घन्टीमा है यसपालि।
जारी रहेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
उम्मेदवार हेर्नुहोस् है, उम्मेदवार है, उम्मेदवार।
ल घन्टीमा। ल हस् हस्।
ल चेन्ज है, चेन्ज योपालि बाटो चेन्ज। नमस्ते हजुर, नमस्ते
बाबु आउनु त, आऊ आऊ। यहाँ
नमस्कार, ठिक छ नि?
यसपालि घन्टीमा है दाइ। दाइ थाहा छ उहाँ हाम्रै यतै कलेज
यहाँतिर पहिला पनि सबै भइसकेको छ होइन?
यो मेरो कलेजै हो।
ए
साथीहरू अलिकति अगाडि गइदिनुहोस्।
नमस्ते हजुर, नमस्ते।
भाइ नमस्ते, आराम हुन्छ नि? घन्टी है योपालि, घन्टी है,
उहाँ हाम्रै हो नि दाइ, हाम्रै हो। सर ल है, ल है, सबैलाई भन्नु।
आराम हुन्छ नि? ल है, हाम्रो उम्मेदवार पुकार बम एक नम्बरको उम्मेदवार उहाँ हुनुहुन्छ, घन्टी बाघ उम्मेदवार होइन?
ल हजुर है, यो हाम्रै ठाउँ हो, हाम्रै ठाउँ हो है।
सक्षमलाई छान्नु पऱ्यो नि होइन? ल यहाँहरूको जिम्मा हो है त। हस् हस्, नमस्ते, ठिक छ, आराम हुन्छ?
ल म पुकार है।
हस्।
हस् thank you दादा।
अन्डा बोक्न पाइँदैन अरे।
नमस्ते है। ल,
नमस्ते।
हामीले देशले खोजे जस्तो उम्मेदवार लिएर आएछौँ है।
ल ल, अग्रिम बधाई।
त्यस कारणले यो क्षेत्र चितवन 2 म छु, अब काठमाडौँ 1 तपाईँहरूले हेर्नु पर्यो, देशैभरिबाट ल्याउनु पर्यो।
देशैभरि, देशैभरि घन्टी है त। हस् ल, तिहारको शुभकामना तपाईँहरूलाई।
हस् हस्, नमस्ते, हस् हस् हस्, नमस्ते हजुर, नमस्ते, आराम हजुर, नमस्ते, आराम हुनुहुन्छ नि?
हस् ल सर नमस्कार। ल ल ल है, ल तिहार घन्टीमा
ल है, घन्टी बजाउनु पऱ्यो योपालि, चिन्नु भएको छ नि उम्मेदवार है।
पुकार बम है। ल हस्, thank you.
हस् हस्,
हस् सर,
खोज्ने मान्छेहरू तपाईँहरू हो, परिवर्तन गर्न चाहनेहरू हामी छौँ।
पुकार बम है, काठमाडौँ
पुकार बम यहाँको 1 नम्बरको हाम्रो घन्टीबाग उम्मेदवार हुनुहुन्छ, हेर्नु होला, गर्न सक्ने मान्छेहरू लिएर जाउँ योपालि संसदमा भन्ने छ हामीलाई है। यहाँहरूको सपोर्ट, यहाँहरूको साथ होस्। नमस्कार हजुर, आराम शुभकामना छ। नमस्ते, ल अब यहाँहरूको जिम्मामा है, हामी अब देशभरिबाट योग्य उम्मेदवार निस्केर हामी निस्केको छौँ।
ल ब्रदरहरू, पुकार बम है, काठमाडौँ एक
हामीसँग एउटाभन्दा भोट छैन, बाँकी तपाईँहरूको है त।
है त। ल हस्, धन्यवाद।
हस् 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 हस्, thank you. हस्, जाउँ। यहाँको उम्मेदवार।
ए ल हजुर, अब भोट पनि हाल्नु पऱ्यो है त।
हस् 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 हस्, ल है हजुर, मिहिनेत गर्नु।
17 गतेपछि त अब
यो माइक चेन्ज गर्नु त यहाँनिर राख्नु पायो हुन्थ्यो, अरू कुरा गर्नु पाइँदैन फेरि, के सब रेकर्डिङ हुन्छ।
के हो देशैभरि। ल शुभकामना है,
शुभकामना है।
तिहारको शुभकामना तपाईँहरूलाई। घन्टीमा हो, घन्टीमा, घन्टी घन्टी
हात ल्याउनु त
दाइले साइन लाइन गर्नु चाहिँ आउँदो रहेछ।
होइन, यो जेनरल आउनु आउनु। ल ल, हाम्रो उम्मेदवार पनि सँगै राख्नुपर्छ है।
हजुर नर्स,
ल नि हो नि अब त है, उहाँ यहाँ
हो सर।
देशैभरि है त।
हुनुहुन्छ है, उहाँ हाम्रो उम्मेदवार हो, घन्टीबाग उम्मेदवार होस्, जहाँ पनि तपाईँ जहाँको पनि भोटर हुनुहुन्छ।
ल हजुरहरूलाई सफलता मिलोस्।
हस्
अब हजुरहरू जस्तै मान्छे अगाडि बढ्नुपर्ने त हो नि होइन?
हुन्छ हजुर, हस्,
हस्
सो हजुरहरूलाई पनि एकदमै धेरै शुभकामना।
शुभकामना, तिहारको शुभकामना।
हस्, धन्यवाद, हस् हस्, धन्यवाद, हस्।
हस् धन्यवाद दाइ दिदीहरू नमस्ते है। यसपालि घन्टीमा
नमस्ते सबैलाई, आराम हुन्छ?
ल एक नम्बरबाट
ल शुभकामना छ।
नमस्ते। पुकार बम,
हाम्रो उम्मेदवार उहाँ है, यहाँको उम्मेदवार पुकार बम है।
पुकार बम ल हस्,
घन्टी जति पनि घन्टी चुनाव चिन्ह लिएर बस्नुभएको छ सबै हाम्रो उम्मेदवार हो, हामीले छानेर चुनेर पठाएको छौँ।
देशैभरि
अब तपाईँहरूको जिम्मा, हामी गर्ने हामी गर्छौँ, तपाईँले गर्ने तपाईँले गर्नुहोला।
है त। हस्
तिहारको शुभकामना सबैलाई है। उहाँ मुसु मुसु हाँसिरहनु भएको छ, घन्टी नै हो भन्ने छ। योपालि त घन्टी नै हो नि, होइन? नमस्ते नमस्ते, घन्टी है, घन्टी यसपटक है, घन्टी।
माथिबाट, माथिबाट, माथि माथिबाट
हेलो, ल पुकार बम हाम्रो यहाँको उम्मेदवार, यहाँको 1 नम्बरको उम्मेदवार हुनुहुन्छ है।
है त। ल हस्, पुकार बम है, काठमाडौँ ल ब्रदर है त।
ल हस् हस् हस्,
ल हस्
तपाईँको लागि सबै तपाईँको लागि
हो नि, तयार हो नि होइन? हस् हस्, हामी पनि तयार छौँ अब। ल
दाइ, ल माथिबाट।
देशको माहौल हेरेर होइन, अब त्यसपछि चाहिँ
रिक्वेस्ट है दुईजनालाई सँगै बसेर एउटा फोटो खिचौँ, तपाईँ फेसबुकमा सेयर गरिदिनुहोस् न, कति राम्रो हुन्छ होला।
होइन यसो उहाँको इच्छा हो।
होइन उहाँको भइसक्यो, उहाँ होइन कुराकानी अब म भेट्न गइरहन्छु नि।
त्यसले चाहिँ तपाईँको धेरै सहयोग हुन्छ कि त्यसले।
म त तटस्थ नै छु अहिलेसम्म, कुनै पार्टीमै छैन क्या म त, यो दिक्क लागेर भनौँ न।
देशको अवस्थाले दिक्क लाएर त
के छ योपालि अब स्वतन्त्रलाई भोट जान्छ तपाईँ?
अब यो पालि स्वतन्त्रलाई भन्दा पनि यो पार्टीहरूलाई त असफलै बनाउनुपर्छ हामीले होइन। यो पार्टीहरूले त देश त तपाईँको बर्बादै गरिसके एक प्रकारले भन्ने हो भने। अरबौँ रुपियाँ भ्रष्टाचार छ तपाईँको चाहिँ। यो चाहिँ भनौँ न, यो संहिताको कारण चाहिँ तपाईँको चाहिँ 20% बजेट तपाईँको संहितामा खर्च भइरहेछ, तलदेखि माथिसम्म भ्रष्टाचारै भ्रष्टाचार छ तपाईँको चाहिँ। आज हरेकमा मूल्यवृद्धि भइसक्यो तपाईँको चाहिँ, मूल्यवृद्धि भएर गरिब जनताको ढाड सेकिरहेछन्। जनतामा यस्तो निराशा छाएको छ कि अब भन्न पनि के भनौँ, ए देश यस्तो हुनुभन्दा बरु भारतमा लियोस्, यस्तो यस्तो त हुँदैन, नर्क जस्तो त भइसक्यो, गाडी चढ्न पाउँछ त्यति मान्छे त्यति बिग्रिसक्यो क्या मान्छेको दिमाग। अब यसको लागि हामी सबै जागरुक हुनुपर्छ र जागरुक भएर एकचोटि पुरै क्रान्ति गरेर चाहिँ यस भनौँ न मुख्य भन्ने प्रदेश खारेजी गर्नुपर्छ, हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ होइन, मुख्य मुख्य भनेको। र यो नेताहरूलाई फालेर चाहिँ एउटा नयाँ युवा वर्ग जुन छ नि, एउटा नयाँ भिजन भएको, जस्तै सागर ढकाल उठिरहनु भएको छ होइन, उहाँ सागर ढकाल उता अक्सफोर्डमा पढेको मान्छे होइन, उहाँ जस्तो एउटा युवा के भिजन भएको मान्छेलाई एकचोटि चान्स चाहिँ मेरो दिनुपर्छ भन्ने हो पढे लेखेको मान्छेलाई। यी भ्रष्टाचारी नेताहरूबाट केही पनि हुनेवाला छैन
सागर ढकालले त भनिरहनु भएको छ प्रधानमन्त्री हुन्छु भनेर, के सम्भव छ?
होइन। अब यी पुरानोहरूलाई जनताले बनाउन हुँदैन, जनताले चाहिँ अब के नयाँ विकल्प खोज्नुपर्छ के। यिनीहरूको भने के भयो भने तपाईँको चाहिँ यो चुनावमा तपाईँको जाने, गाउँ गाउँ जाने, मासु भात खुवाउने होइन, करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने एउटा क्षेत्रमा, र त्यही जनताबाट 5 करोड चुनाव 10 करोड खर्च गरेको छ भने 20 करोड 30 करोड एउटा उठाउने होइन, यो त जनतै यिनीहरूले चुसिरहेछन् के।
भनेपछि चाहिँ पार्टीप्रति चाहिँ अब अविश्वास भएन।
पार्टीप्रति होइन, अब जनताले स्वतन्त्र व्यक्ति भन्छु होइन म चाहिँ, पढे लेखेको जो छ, जो एउटा भिजन छ, हर्क राई जस्तो भनौँ न, बालेन जस्तो नै भनौँ न, जो चाहिँ एउटा भिजन भएको मान्छे छ, जो एउटा पढे लेखेको छ, पार्टीभन्दा पनि झ्यापझ्याप व्यक्तिलाई हाल्नु पऱ्यो क्या।
पार्टीमा रहेका मानिसहरू पनि धेरै अब बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ नि।
पार्टीमा बौद्धिक व्यक्तिहरू त छन्, पार्टीमा भएको बौद्धिक व्यक्तिहरू त छन्, तर उनीहरूले त पार्टीको निर्देशन अनुसार काम गर्नु पऱ्यो नि। पार्टीले भनेको मान्दिनँ भनेर भन्नै पाउँदैन नि उनीहरूले। जस्तै हामीले स्वर्णिम वाग्ले जस्तो मान्छेले टिकट पाएन नेपाली काङ्ग्रेसभित्र, अब एमालेभित्र हेरौँ हामीले भीमराव जस्तोले टिकट पाउनु भएन, अब ती बरु कमल थापाले पाउनुभयो, कोमल ओलीले, सर्वेन्द्र खनालले। अब पार्टीको कुरा के गरौँ, पार्टीमा त अध्यक्षले जे चाहे त्यही हुन्छ। नेपालको डेमोक्रेसी र बाहिरको संसारको अरू देशको डेमोक्रेसीलाई तुलना गर्न मिल्दैन नि। तपाईँ हामीले बेलायतमा हेरौँ, हामी बेलायतमा प्रधानमन्त्रीले काम गर्न नसकेको 46-47 दिनमा राजीनामा दिन्, के त्यो नेपालमा सम्भव छ? त्यस्तो खालको एउटा सिस्टम बसाल्नु पर्ने थियो हाम्रोमा, त्यो सिस्टम भएन के। नाम मात्रको संविधान छ, नाम मात्रको डेमोक्रेसी छ, तर यसले फङ्सन पनि गरेको छैन। यो त लथालिङ्ग नै छ देश त, अराजकताको भूमिमा देश फसिसकेको छ। अब जनताले एउटा क्रान्ति गर्नुपर्ने आवश्यकता छ। यो क्रान्ति होइन, चुनावबाट त केही पनि हुँदैन, चुनाव त पहिल्यैदेखि भएको भइ छ।
हस् त, धन्यवाद।
चुनावमा एउटा आउँछ अर्को आउँछ, मान्छेले सांसद किनबेचको हुन्छ यहाँ, सांसद किन्ने बेच्ने, सरकार बनाउने भनौँ न, एउटा सांसदलाई अब 4-5 करोड दिएर किन्ने, सरकार बनाउने, खाने लुट्ने, यो त पहिलेदेखि चलिरहेको। त्यही भएर देश यो अवस्थामा पुगेको। पाकिस्तान कहाँ पुग्यो आज? पाकिस्तानको निर्वाचन आयोगले चाहिँ इमरान खान जसले बहुमत ल्याएर प्रधानमन्त्री भएको छ, उसले अकुत सम्पत्ति स्रोत खुलाएन भनेर उसलाई प्रधानमन्त्री बनाउन बन्देज लगाएको छ पाकिस्तानमा। मियाँ नवाज शरीफ भनौँ न, बहुमत उसले ल्याएको छ, तर अदालतले उसलाई भ्रष्टाचारी करार दिएर प्रधानमन्त्रीबाट हटाइदियो। बाहिरको सिस्टम बस्नु पऱ्यो क्या। यहाँ प्रचण्ड शेरेहरूले यिनीहरूले जे चाहे त्यही भइरहेछ यहाँ त। प्रचण्ड शेरबहादुर होइन, ओलीहरूले यिनीहरूले जे चाहे तिनजनाले बनायो, आफूले जे मन लाग्यो त्यही गरिरहेछन्।
हस् त सर, धन्यवाद है त।
हुन्छ हुन्छ।
नमस्ते सबैलाई, नमस्ते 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 नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते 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 नमस्ते। हस् हस् हस्
पोखरादेखि तपाईँलाई भेट्न आएको ल।
ल सर।
पोखरादेखि तपाईँलाई भेट्न आएको ल।
सुरज।